हेलो साथीहरू, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश बुटवलले पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका निकालिसकेको छ। सातवटै प्रदेशले 1 गते श्रावण 1 गते नै कार्यतालिका निकालिसकेको छ। र यो चाहिँ लुम्बिनी प्रदेशको वार्षिक कार्यतालिका रहेछ, हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 2081-82 का बाँकी पदपूर्ति कार्यक्रम प्रदेश निजामती सेवा पदहरूमा अन्तर्त खुला समावेशी जुन यहाँ भइसकेको छ, लगभग पाँचौँ तह प्राविधिक सब भइसकेको छ, मात्रै अन्तर्वार्ता सिफारिस साउनमा हुन्छ, त्यो बाँकी छ। यसमा पनि यो सब लगभग यो भइसकेको छ। सहायक चौथो तह पनि साउनमा यो लिखित परीक्षा हुन्छ, साउन भदौमा हुन्छ। त्यस्तै प्राविधिक र अप्राविधिक दुवै गरेको छ। आर्थिक वर्ष नयाँ भन्न गइरहेको तपाईँले यहाँ आर्थिक वर्ष 2082-83 को पदपूर्ति कार्यक्रम प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवा पदहरूको बढुवा अन्तर्त खुला तथा समावेशी अधिकृत स्तर 11 र अप्राविधिक प्राविधिक बढुवा हुन्छ यसमा हैन। तपाईँको भदौ महिनाको अन्तिम शुक्रबार हुन्छ। त्यस्तै तपाईँको अधिकृत स्तर 9 तह र अप्राविधिक प्राविधिक 8औं तहका रहेको छ यहाँ दुवैको। जुन यहाँ विज्ञापन सूचना भदौ महिनाको अन्तिम शुक्रबार हुन्छ र लिखित परीक्षाको मङ्सिर र पुसमा हुन्छ। माघ फागुनमा यसको लिखित नतिजा आउँछ र फागुन चैतमा यहाँ तपाईँको अन्तर्वार्ता सिफारिस हुन्छ। अधिकृत स्तर सातौँ तह अप्राविधिक प्राविधिक जुन यहाँ रहेको छ असोज महिनाको अन्तिम शुक्रबारमा विज्ञापन हुन्छ र पुस र माघमा परीक्षा सञ्चालन हुन्छ। लिखित परीक्षाको फागुन चैतमा आउँछ भने अन्तर्वार्ता वैशाखमा हुन्छ। सहायक स्तर पाँचौँ तहको अप्राविधिक प्राविधिक कार्तिक महिनाको अन्तिम शुक्रबारमा हुन्छ भने फागुन र चैतमा यहाँ यसको परीक्षा हुन्छ, मतलब विज्ञापन हुन्छ भने चैत र वैशाख परीक्षा हुन्छ। वैशाख र जेठमा यसको नतिजा आएर तपाईँको सिफारिस हुन्छ। त्यससँगै सहायक स्तर चौथो तह अप्राविधिक प्राविधिक जुन रहेको छ यहाँ मङ्सिर महिनाको अन्तिम बुधबार चैत र वैशाखमा यहाँ विज्ञापन खोलिन्छ। वैशाख र जेठमा तपाईँको यहाँ लेखे होइन नतिजा आउँछ र जेठ असारमा तपाईँको सिफारिस हुन्छ। सहायक स्तर तेस्रो तह खुल्ला तथा समावेशी यहाँ मङ्सिर महिनाको अन्तिम शुक्रबार माघ र फागुनमा यहाँ परीक्षा हुन्छ तपाईँको। त्यसपछि तपाईँको यहाँ फागुन चैतमा रिजल्ट आउँछ र जेठ असारमा सिफारिस हुन्छ। त्यससँगै वार्षिक कार्यतालिका 2082 साउन 1 गतेदेखि लागू हुनेछ। ज्येष्ठ र कार्य सम्पदा मूल्याङ्कन हुने बढुवा, कार्यक्षमताको मूल्याङ्कन हुने बढुवा, अन्तर्त प्रतियोगिता खुला र समावेश हुने पदोन्नति सेवा प्रचलित कानुन बमोजिम हुनेछ। अप्राविधिकतर्फका सातौँ, पाँचौँ र चौथो तहका तोकेका पदमा प्रारम्भिक परीक्षासँग गर्ने विज्ञापन गरिन्छ र विशेष कारण परेमा आयोगले यस कार्यतालिका संशोधन गर्न सक्नेछ। यहाँ नयाँ रहेको छ, यहाँदेखि यो र यहाँ स्पेसली धेरैजना सोध्नुहुन्छ यो पाँचौँ तह र चौथो तहको लागि। पाँचौँ तह यानि कि सुभाष र चौथो तह यानि खरिदार सरको सङ्घ र प्रदेशमा फरक छ त होइन। र यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु यहाँ तल, त्यहाँबाट तपाईँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। यहाँ त वेबसाइटबाट पनि तपाईँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा पनि छ यसको PDF link. र I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। Thank you.